हल्लाइदिएछु के। ल गाइज, अब हाम्रो यात्रा सेरमको घुसबाङबाट, यो घुसबाङ गाउँ भन्नेको उपार हेर्नुहोस्, त्यहाँ पुरा एकदम भित्रमा छ। हामी चाहिँ अहिले यो सेरम पुग्दैछौँ गाडी, किनभने हाम्रो गाडी चाहिँ यहीँ थियो।
सेरम आइपुग्नु लागेको छौँ।
यहाँबाट चाहिँ हामी 1 घन्टाको पैदल यात्रा गरेर हामी चाहिँ त्यहाँ पुगेको थियौँ हाम्रो जिसरको घरमा। अब यो पारी हेर्न सक्नुहुन्छ तपाईँको, यो उवा जाने बाटो, थबाङ जाने बाटो हो। यसलाई चाहिँ सिरक्याङ भिर भन्छ, जुन चाहिँ आर्मीले बम ब्लास्टिङ गरेर मात्र खोलेको बाटो हो यो। अब चाहिँ हाम्रो यो यात्रा यस्तै छतमा जना साथीहरू छौँ यसरी। ए, हाम्रो रमाइलो गर्दै।
पानको पात मान्छौ भने कुटिन्छु धानको भात, ती हुन् त मारे साग।
ल गाइज हेर्नुहोस् है, अब हामी चाहिँ यसरी नै यात्रा गर्दैछौँ।
यस्ता मान्छेहरू देखाउनु।
ल हेर्नुहोस् त, बिचरा यो हाम्रो जनताहरू यताको सिउरी रे सेरम गाउँको मान्छेहरू, घुसबाङ गाउँको मान्छेहरू यसरी चाहिँ भारी बोकेर यात्रा गर्नुहुन्छ। बाटो चाहिँ एकदम डेन्जरै हो गाइज।
भैँसीले
हाम्रो सिङ्गरहरू हुनुहुन्छ एकदम।
गर्नु गर्यो बाला भैँसी पालेर दुनियाँलाई ढाकेर बासीमा पानी हालेर।
स्याबास। अब यो पारी चाहिँ हाम्रो यो फुलीवन भन्छ पारीको गाउँलाई। अब यो चाहिँ हामी अब सेरम पुग्न लागेको छौँ। यो अगाडि चाहिँ सेरमको गाउँ हो। बाटो चाहिँ डेन्जर छ। हाम्रो बम दाइले गाडी चलाउँदै हुनुहुन्छ।
ए
यस्तो बाटोमा पनि हिँडिरहेछ गाडी।
पाइला टेक्दा सुली चोर हामीले हो देख्यौँ। गर्नु गर्यो बालाराम भैँसी पालेर दिन्छौ पैसा गनेर।
ल, गीत बिग्रेछ गाइस, गीत बिग्रेछ। गीत बिग्रेछ ल।
रिल चालु के हो?
यो के भन्छ अरे, रिल त्यहाँ अलिकति अड्केछ जस्तो लाग्यो, क्यासेटको रिल होइन? ल ठिक छ, के भएन, हामीले यस्तो गीत पनि सुन्छौँ कहिलेकाहीँ होइन?
फुलीवन देखाइदिनुहोस्।
तपाईँहरूले फुलीवन हेर्नुहोस् हाम्रो।
फुली।
फुलीवन।
फुलीवन बाटो चाहिँ डेन्जर छ गाइज, हेर्नुहोस् है। ओहो, हेर्नु त गाइज, ओहो my God, ओहो। अब हेर्नुहोस् त, परै पर यस्तो बाटोमा छ, टायरको धज्जिया उडेर हैरान छ हाम्रो यी विनोद सर, डराएर हैरान छ। हेर्नुहोस् त, हेर्नु त यहाँको रियाक्सन, आमामा, यो डराएर हैरानमा।
हैरान छ।
हाम्रो उहाँ चाहिँ फेरि
तल छतमा यस्तो गर्नुहुन्छ यहाँ मलाई देखायो।
हाम्रो यहाँ लिमामणि सर पनि एकदम खतरा, तर उहाँ चाहिँ साहसी, ल्याम सर चाहिँ हाम्रो साहसी एकदमै, खै डर भन्ने छँदै छैन उहाँलाई।
ल्याम्मै सर।
के छ तपाईँको अब यो आज हामी गाडीको छतमा बसेर यात्रा गर्दैछौँ होइन?
हजुर। हजुर।
के छ यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
पुरै छतमा बसेर आज चाहिँ घुसबाङबाट हामी सूर्य झर्दैछौँ। यसमा बहुत आनन्द आएको छ, माथि एकदम सर हावा छ।
यो तपाईँले अहिलेसम्म लिएको आनन्दभन्दा कस्तो आनन्द लागिरहेको छ तपाईँलाई?
हजुर। विशेष आनन्द आएको छ सर।
ए, विशेष छ?
हजुर, विशेष, विशेष।
अहिलेसम्म यो यस्तो आनन्द कहाँ कहाँ लिनु भएको थियो तपाईँले?
मैले आज सुरुमै यो घुसबाङ।
अनि हाम्रो विनोद सरले के भन्नुहुन्छ आजको यात्राको बारेमा?
टाउको दुखेर।
यो गाडी दुख्छ।
यो हाम्रो रोल्पाको भेलु बाजे हुनुहुन्छ। उहाँको कहिले काहीँ डाइलग चाहिँ यसो ट्याक ट्याक हान्नुहुन्छ कि टाइम टाइममा उहाँले। हाम्रो ल्याम सर।
जाडो म कामेको जाडोले होइन, जाडोले म कामेको होइन, जाडोले।
के भन्नुहुन्छ?
यहाँ यहाँको डाइलग चाहिँ फेमस भएको छ अहिले। अस्ति न सेरम आउँदाखेरि ट्याक्क पानीमा रुझेर काम्नु भएको थियो अरे, अनि त्यहाँबाट जाडोले चाहिँ काम्या होइन अरे, ज्याकेट लाउन बिर्सिनु भएको थियो, त्यसरी त्यहाँबाट काम्या भन्नुभयो। त्यही भएर यो डाइलग फेमस भएको छ यहाँको। कसै कसैले कपी गर्न सक्नुहुन्छ।
हामी चाहिँ आइसक्यौँ अहिले सेरम।
ल हेर्नुहोस्, हाम्रो सेरम भन्ने गाउँमा आइपुगिसक्यौँ। यो हाम्रो सेरम गाउँको विद्यालय ट्याकट्याकै देखिन्छ। अब माथि त्यो हाम्रो नेपालको झन्डा पनि फरफराइरहेको छ।
त्यो स्कुलको नाम पनि आउँछ,
चन्द्र र सूर्य भएको।
हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरू छन् यहाँ। भाइ भनेको त छैन रहेछन्, बहिनी मात्र रहेछन्। हाम्रो बहिनीहरू रहेछन्। अब चाहिँ यो श्री जनसेवा माध्यमिक विद्यालय, हामी सुनसरी गाउँपालिका सेरमको स्कुल विद्यालयबाट अगाडि जाँदैछौँ। यो कुखुराले डिस्टर्ब गरिरहेको जस्तो लागिरहेको। यो चाहिँ हाम्रो गाडीसँग रेस खेलिरहेको एकदमै। यो जाला जाला जस्तो गर्छ तर बच्यो, गएन। आयु चाहिँ लामै रहेछ त्यसको पनि होइन।
आज हामी दुईटा चाहिँ भाले काटेर खाने विचार गरेको है साथी।
ए हाम्रो यात्रामा त आज दुईटा भाले पनि काटेर खाने विचार छ।
त्यो पनि है।
अब दुईटा भाले चाहिँ काट्ने कुरा गर्नुभएको छ के अरे हाम्रो सरजीले। स्पोन्सर चाहिँ उहाँ हो आजको स्पोन्सर चाहिँ उहाँ हो। अहिले चाहिँ हामीले उहाँले पैसा गनेर दिने बेलाको पनि देखाउँछौँ।
एकछिन है,
तपाईँले विश्वास गर्नु भएन भने ए रोकम रोकम।
एकछिन है।
हाम्रो भाइहरूले यहाँ भलिबल माथिबाट जान्छ, जान्न जान्न। यो भलिबल खेलेर आएको छन् हाम्रो भाइहरूले बाटोमा, यसरी बाटै छेकेर। यो छतमा मान्छेले बिगार्यो काम। ए भाइ यो जुत्तामा अट्को, लौ दे जाम।
ल हामी
ल ल, यिनीहरूको भलिबल गेम डिस्टर्ब भएन भाइ। ल मेरो भाइ, ल ल ल ल, दे राम्रोसँग लानु होला गुरुजी।
गुरुजीले के गर्दैछन्?
झ्याप्पै
झ्याप्पै
झ्याप्पै हाना बेरेक दाइ
दाइ गुरु दाइ झ्याप्पै हाना बेरेक गुरु दाइ गुरु दाइ। यो के को लागि बनायो होला क्या? ठाउँ ठाउँ बनाएको फेरि यो तल पनि देखेँ कि मैले। यो पानी सँगाल्ने होला बिचरा, त्यो भैँसीले खाने हो कि जस्तो लागेन, ट्याक्कै त्यस्तो त बनाएर छन् कि होइन। हेर्नुहोस् यो सेरम गाउँको भ्यू यस्तो गजब छ, हेर्नुहोस् त मजाको परेको छ, हेर्नुहोस् त। आहा, हेर्नु त यो भ्यू, यो माथि डाँडा लेक, यो धुरी माथि फेरि टावर रहेछ, नमस्तेको टावर हो रे गाइज है त्यो है। हो, उहाँले थाहा छ, उहाँले चाहिँ पहिला आएर विश्लेषण गर्नुभएको थियो, त्यही भएर उहाँलाई चाहिँ एकदमै स्पष्ट रूपमा थाहा छ।
यो पुल
अब यो माथि बाटो पनि एउटा गएको रहेछ, यो माथि टावरमा गएको बाटो हो रे। टावर
फुटीबाङ हो है,
फुलीबाङ, फुन्टीबाङ।
ए फुन्टीबाङ, फुटीबाङ भनेर सुन्थेँ।
ए फुन्टीबाङ, ल ठिक छ। ए खै त अब यो ठाउँ बाङै बाङको ठाउँ भयो के अरे, त्यही भएर त्यो सुन्नुभयो होला, मिस्टेक भयो होला। हेर्नुहोस् त यो गाई चरन।
यो फुललाई कति पर्छ?
यो हेर्न सक्नुहुन्छ तपाईँले।
अरियाल पनि रहेछ है साथी।
ए अरिङ्गाल, अरिङ्गाल हो सर त्यो?
हो
अरिङ्गाल।
यो चाहिँ हाम्रो स्याङजामतिर किलोको किलो बिक्छ होइन, प्लेटमा, प्लेटमा 1500 रुपियाँ प्लेट, 1000 रुपियाँ प्लेट बिक्छ यो अरिङ्गाल भन्ने।
हजुर।
ल ठिक छ। अनि तपाईँले खानुभयो अरिङ्गाल?
अरिङ्गाल खाइयो हजुर।
कस्तो हुन्छ टेस्ट?
ए कुरै साथ्नुहोस्, एक खासी दुई हुन्छ।
ए खाइसी दुई हुन्छ। ए भनेपछि तपाईँले एक प्लेट खानुभयो भने दुई प्लेटको पैसा दिनुपर्छ।
इनर्जी पनि त्यस्तो हुन्छ सर।
ए इनर्जी चाहिँ कडा हो?
कडा हो।
ए ल त ठिक छ त्यसो भए। अब कडा इनर्जी हुने रहेछ होइन। त्यो के भन्छ अरे, के खाएपछि रे सर?
अरिङ्गाल।
अरिङ्गाल, ल अरिङ्गाल भन्ने खाएपछि हाम्रो ल्याम सरले भन्नुभएको होइन, एकदम एनर्जी आउँछ अरे है साथी हो। त्यही भएर तपाईँको एनर्जी डाउन भएको छ भने अरिङ्गाल खानुहोस्, जुन हाम्रो सरजीको कन्ट्याक्टमा छ। कति रुपियाँ किलो पाइन्छ सर तपाईँकोमा?
हामीसँग जम्मा 1000 रुपियाँ।
ए 1000 रुपियाँ। ल उहाँसँग। ल गाइज, अब हाम्रो यात्रा जारी छ। अब यस्तो छ बाटो, हेर्नुहोस् है, बाटोहरू एकदम मस्त डेन्जरियस छ बाटो। अब यो झर्ने, हामी खोलापुर एकदम खोलैमा झर्ने हो।
सेरमदेखि ओह्रालो झर्दैछ।
अनि त्यसपछि फेरि यो माथि ऊ त्यो माथि डाँडामा पुग्ने हो। यसरी हामी ट्याक्कै तल झरेर फेरि तलबाट माथि निस्किने हो। हाम्रो पार्टनर एकदमै अब हाम्रो पार्टनर चाहिँ एकदम डराएर हैरान हुनुहुन्छ।
होइन ओह्रालो छ।
यी कहिले फोल्डिङ बना भन्नुहुन्छ, कहिले के बना भन्नुहुन्छ। एकदम हेर्नु त यहाँको अनुहार अहिले अघि नै डराएको अनुहार देख्नु भएको थियो, अहिले चाहिँ एकदम नर्भस भएको अनुहार हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै खतरा छ।
सल्ली।
अब फोन आयो क्यारे मेरो एउटा गाइस, तर म उठाउँदैन होला किनभने म यहाँ भ्लग बनाइरहेको छु होइन। अब हामी चाहिँ टर्निङमा पुगेका छौँ। टर्निङमा ट्याक्क अब हाम्रो गुरुजीले गाडी सर्लक्क पारेर घुमाउनुहुन्छ।
गुरु बमबहादुर केसी।
गुरु चाहिँ को हुनुहुन्छ अरे हाम्रो?
बमबहादुर केसी।
त उहाँलाई थाहा रहेछ गुरुको नाम पनि। एकदमै खतरा रिसर्च गरेर बस्ने मान्छे हुनुहुँदो रहेछ उहाँले। खलासीको नाम के छ नि सर?
बहादुर केसी।
ए, ओमबहादुर केसी। ल, उहाँले चाहिँ यसो गाडीमा चढ्नुभन्दा अगाडि चाहिँ ड्राइभरको नाम, खलासीको नाम सब रिसर्च गरेर चेक गरेर मात्र चढ्नुहुने रहेछ अरे उहाँ। किनभने अनि यहाँले यो यस्तो खतरा डायलग पनि बोल्न जान्नुभएको रहेछ। यहाँ चाहिँ एकदम कस्तो रे सर, कस्तो? यो खतरा हुनुहुन्छ यार यहाँ सर, कस्तो होइन।
भइगयो यार। यो यसो आउँछ।
भेटघाट। के अरे, ल हेर्नुहोस् त गाइस, यो टर्निङ आमामामा हेर्दै।
टर्निङ बनाएको लाग्यो नि।
अब ठाउँै छैन होला त, त्यही भएर।
माथि खल्नुपर्ने।
हामी चाहिँ अहिले पनि
झट्कन लागि
ब्रेक लाग्छ त। अब यो ओह्रालोमा ब्रेक लाउनु पऱ्यो गाइज, होइन? ए, हाम्रो बाटोको अवस्था, हामी चाहिँ छतमै छौँ अहिले पनि। ए।
कट्दिनँ, कट्दिनँ, ब्याक गर्नुहोस्।
जान्छ, जान्छ, कट्छ।
ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्।
ल।
हो,
सानो भएर गाइज, हामी चाहिँ हाम्रो गाडी चाहिँ ब्याक गर्दै अनि बल्ल हिँडिरहेको छ।
हो, अहिले कट्यो।
हत्तेरिका, बाटो चाहिँ हेर्न सक्नुहुन्छ गाइज, कस्तो छ भनेर तपाईँको विचार भन्नुहोस् त के छ। अनि लाइक, सेयर, कमेन्ट चाहिँ अवश्य हान्नु होला। यो बाटो कस्तो छ, बाटो कस्तो बनाउनुपर्छ अबको सरकारले, यो बाटोलाई कति छिटो यो बनाउने र कति छिटो समयमा निर्माण गर्ने। अनि यहाँ हाम्रो सर हुनुहुन्छ एउटा खतरा ट्याक्क, यहाँ चाहिँ माओवादी हो, त्यही भएर।
लालबहादुर देखाइदियो अरे नि। लालबहादुर।
सर, कस्तो देखाउने रे भन्नुहोस् त।
यहाँ ओह्रालोमा छु म।
देखाउनु न, देखाउनु।
म यहाँ एकदम
ए। खै सर, अरिङ्गाल?
होइन,
यो अरिङ्गाल र होइन सर, यो अरिङ्गाल। यसलाई अरिङ्गाल भन्दैन। ए, रोटे, रोटे किम्ला, होइन?
हो।
हो। यी सर, यो अरिङ्गाल अगाडिको होला नि सर? तपाईँले चिन्नु भएको छ नि सर, अरिङ्गाल कस्तो हुन्छ भनेर?
चिनेको छु, चिनेको छु।
कस्तो हुन्छ सर?
ठुलो हुन्छ।
ठुलो हुन्छ। खै, देखाउनु त अरिङ्गाल। यही हो क्या नि सर अरिङ्गाल? यही हो नि। अरिङ्गाल, होइन?
अरिङ्गाल।
अलिङ्गाल। ए, यस्तो रहेछ अरिङ्गाल, होइन?
हजुर।
आहा।
क्या राम्रो छ।
अरिङ्गालले टोकेछ सर कहिले?
मलाई टोकेको छैन, यहाँले टोकेको छैन।
ए, यहाँलाई?
हजुर, यहाँलाई।
सर, कसरी टोक्यो अरिङ्गालले तपाईँलाई? सुन्ना थियो, सुन्ना थियो।
स्वकीय सचिव।
हाम्रो स्वकीय सचिवले चाहिँ अरिङ्गालको विषयमा संक्षिप्तमा जानकारी दिन लाग्नु भएको छ। अरिङ्गाल भनेको चिज के हो र अरिङ्गाललाई कसरी पकाउने, कसरी खाने, उसको विशेषता, उसको बारेमा भन्न जान लाग्नु भएको छ। ल सर, सर, ल भन्नुहोस् त अरिङ्गालको विषयमा।
एकदम यहाँ अवस्था एकदम नाजुकमा छ है त। कट्दैन, कट्दैन।
ल्याम्म पारे।
ल, यो टर्निङ सानो छ गाइज, त्यही भएर हामी चाहिँ अब एकचोटि ब्याक गरेर मात्रै टर्निङ पुरा गरिरहेको छौँ हाम्रो। अब हाम्रो गाडी चाहिँ फेरि अगाडि हिँड्यो गाइज। ल, हाम्रो ड्राइभर गुरुजी ओमबहादुर केसीजीले गाडी चलाइरहनु भएको छ। अब भित्र देखिएको छ कि देखिएको छैन, तर म देखाउन कोसिस गरिरहेको छु तपाईँलाई।
देखाउन कोसिस गरिरहेको।
हाम्रो ल्याम सर, हाम्रो विनोद सर।
हजुर, भन्नु। चिकन थैली सर।
यहाँको चाहिँ ठेको त्यही रहेछ। यहाँ चिरे के सर?
त्यही भएर उहाँको नाम अहिले आजदेखि चिकन थैली।
चिकन के अरे?
चिकन थैली।
ए, चिकन थैली। ल, ओके। चिकन, यहाँको नाम आज चेन्ज गरेर हाम्रो ल्याम सरले चिकन थैली राखिदिनु भएको छ। उहाँको नाम अबदेखि चिकन थैली, उहाँको नाम ल्याम सर। अब चाहिँ हामी जाँदैछौँ। आहा।
चिकन थैली।
आहा।
के हो चिकन थैली? चिकन थैली हो।
के हो सर चिकन?
चिकन चाहिँ बोली गरे हुनाले।
ठिक छ सर।
उहाँको नाम चिकन थैली।
अब यो यात्रा चाहिँ हामीले एकदम हाम्रो बुढेसकालमा पनि सम्झना राख्नको लागि चाहिँ भिडियो बनाएका छौँ, भ्लग पनि बनाएका छौँ यसरी। यो भोलि हाम्रा छोरा नातिहरूले होइन हेरुन्, बाटो पहिलाको यस्तो पनि थियो, रोल्पामा यसरी पनि यात्रा गरिन्थ्यो।
हेरुन्, हजुर। हो
आउने पराकालमा त यो बाटो पिच होला, हाइवे बन्ला, यहाँबाट बागलुङ जाला बाटो, पोखरा पुग्ला यहाँबाट होइन।
हो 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 नि,
तर अब अहिलेको अवस्थामा चाहिँ यताको बाटो यस्तो छ।
हामी यसै चलिरहेको
अनि हाम्रो यात्रा यसरी भइरहेको छ, एकदमै छतमा चढेर यसरी हेर्न सक्नुहुन्छ। हामी छतमा चढेर गाडीको पुरै हाम्रो यात्रा गर्दैछौँ। त्यो पनि सानो गाडी, डबल क्याब फोर व्हिल गाडीमा मात्रै हुन्छ यो यात्रा। यदि तपाईँहरूले ठुलो गाडी ल्याउनु भएको छ भने यहाँ चाहिँ त्यो ठुलो गाडीहरू काम छैन, यहाँ त्यस्तो कटिङ पनि छैन, त्यस्तो गाडी गुडाउनको लागि ठाउँ पनि छैन। सकेसम्म अब अहिले चाहिँ यो ठाउँमा चाहिँ फोर व्हिल गाडीको अलावा कुनै गाडी चढ्दैन। अब हाम्रो यात्रा अझै भइरहेछ।
यहीँ न घोचे घोचे खान पार्छ।
पारि हेर्नुहोस्, अब तपाईँको यो हामी चाहिँ अब यो तल तल खोला पुग्दैछौँ। त्यसपछि फेरि खोला पुगिसकेपछि खोलाबाट फेरि हाम्रो यात्रा माथि डाँडातर्फको हुनेछ। हामी चाहिँ माथि त्यो डाँडामा सिउरी भन्ने ठाउँमा चाहिँ हामी जानेछौँ।
के अरे यता यो के ठाउँले सिउरी
सेरमबाट सिउरी, सिउरीबाट हाम्रो चाहिँ गुम्चाल, गुम्चालबाट चाहिँ हामी सुलीचौर भन्ने ठाउँमा झर्नेछौँ। अनि हाम्रो यो छरेखुङ भन्ने ठाउँमा हाम्रो चाहिँ भाले काटेर खाने प्रोग्राम हाम्रो सरले, हाम्रो ल्याम सरले दुईवटा भाले स्पोन्सर गर्नुभएको छ।
सेवार है। हो दुईवटा
आज चाहिँ म खुवाउँछु तपाईँहरूलाई, जसरी भए पनि एकदम आज तातो भाले खाएर जाने हो, लोकल भाले खाएर जाने भनेर उहाँले चाहिँ एकदम विनम्र अनुरोध गरे भएर हाम्रो विनोद सरले चाहिँ बल्ल अब चिकन थैली सर, यस नो नो विनोद भनेको छु मैले, चिकन थैली सर, चिकन थैली सरले चाहिँ एकदमै रिक्वेस्ट गरे भएर उहाँले यहाँले चाहिँ बल्ल बल्ल मान्नु भएको छ, ल खाएर जाउँ न भन्नुभएको छ।
हजुर मैले गरिसकेको छु।
त्यही भएर
खोला
यो खोलामा पहिला घटना पनि भइसकेको छ गाइज। यो खोलामा चाहिँ यो हाम्रो सुनसरी गाउँपालिकाको भनौँ एउटा खेलकुद रनिङ सिल्ड चाहिँ भइरहेको बेला हाम्रो सिउरीको विद्यार्थी भाइ बहिनीहरू फर्केर गइरहनु भएको थियो।
मोबाइल यहाँ खस एकछिन बस्नु बस्नु के हो अप्ठ्यारो
यही बाटो नै यो फर्केर गएको।
चाकु भात त
फर्केर जाँदाखेरि यही खोलामा नै गाडी पल्टेर चाहिँ
यो डबल गराउनु पर्छ क्या। यो तपाईँ अगाडि बेकार बित्छ नि, यसले अर्को फर्लिङमा यहाँ हाल्यो भने दामी हुन्छ क्या।
हाम्रो दुईजना विद्यार्थीको ज्यान पनि गएको थियो गाइज।
अहिले हाल्नु यहाँ बहुत अप्ठ्यारो परिस्थिति
त्यति बेला चाहिँ अब यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेछ गाइज, हेर्नुहोस् कन्स्ट्रक्सन पनि भइरहेछ यहाँ। हामी चाहिँ अब यसरी गाडीमा हिँडिरहेछौँ।
के
जय माता साला हरे
सेरम, यो सेरम ठाउँ भन्नुभयो, उता चाहिँ उता गामको एक ठाउँ, कुन गाउँ भनेपछि हामीलाई थाहा छैन, तर गाम भन्ने भन्दो रहेछ, गाम जाने बाटो त्यो पनि।
उता
यहाँ कन्स्ट्रक्सन काम भइरहेको गाइज, हेर्नुहोस् अब यहाँ काम चल्दैछ, यसरी काम भइरहेछ यहाँ। के छ काम भइरहेछ दाइ? हेर्नुहोस् यो झुलुङ्गे पुल, यो चाहिँ सिउरी गाउँ हो, यसलाई सिउरी गाउँ भन्छ। हामी फेरि अब त्यही बाटो चाहिँ माथि जाने हो हामी।
क्या क्लियर देखाएको छ मोबाइल त ठिक छ के
अनि हामी अब त्यही बाटो
कहाँ 2 लाख
होइन, डिस्काउन्ट भइसक्यो।
डिस्काउन्ट भइसक्यो।
अब हेर्नुहोस् फुलहरू पनि कस्तो राम्रो फुलेको छ यहाँ।
क्यामेरा त भन्नै पर्छ
क्यामेरा त हो नि होइन सर?
अनि हो नि,
क्यामेरा त S24 अल्ट्राको त गजबै हो नि है सर?
अनि
यस्तो
26 पनि यस्तै हो नि।
सर यस्तै हो, सेमै हो सर, क्वालिटीमा खासै डिफ्रेन्ट केही छैन सर। त्यसमा चाहिँ अहिले नयाँ अहिले के क्वालिटी छ भने तपाईँले मोबाइल जति घुमाए पनि ट्याग टुकै भिडियो चाहिँ तपाईँको रेकर्डिङ चाहिँ हल्लिँदैन भन्ने कुरो छ है सर।
तर यसको मोबाइल छ
हेर्नुहोस् है हाम्रो गाउँको दिदीहरू दाईहरू चाहिँ यसरी आफ्नो गाउँतिर लाग्दै हुनुहुन्छ यहाँनिर बाटै बाटो काम।
काम सकेर
अब खै के काम हो आज चाहिँ वृद्ध भत्ता दिने ठाउँ के थियो?
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
नाम चाहिँ खतरा चिकन थैली राख्नु कारण आज बल्ल मैले थाहा पाएँ।
तपाईँले र किसिमको।
सर, खोला हो सर, यो खोलामा चाहिँ एक्सिडेन्ट भएको थियो है। यो खोलामा पौडी खेल्न जानु होला त।
गाडी खेल्ने।
गाडी चाहिँ हामी गाडीमै खेलिरहेछौँ है सर।
हो।
यो गाडीलाई ब्रेक नहान्ने भन्नु न, सुई सुई लाग्ने भन्नु न, यो धुलो उडेर भइरहनु भयो सर। तपाईँ यो गाडीको तपाईँ खलासी होइन सर?
खै भन। म यो हजुर, मैले सम्झाइरहेको छु।
हो नि। अनि ड्राइभरलाई सम्झाउनु न नि, के हो?
ओ बाबु, के हो बाबा
सम्झाउनु न।
सुँगाइदियो चिकन नाकमा।
गर्नु के हो?
ल
जैमा कसला
सुर्ती मार्दा मार्दै गयो जोबन।
जैमा कसला गीत गाउनु न सर।
जैमा कसला भाले मारेर छैन मसला।
हेर मसला।
चिकन थैली।
अनि अब कता
गाइज अब चाहिँ यो यहाँबाट चाहिँ हाम्रो अब एउटा चाहिँ पोबाङ जाने बाटो अनि यताबाट सिउरी जाने बाटो छ होइन। अब हामी चाहिँ सिउरीतिर जाने कुरो छ गाइज। हामी चाहिँ अब सिउरीबाट हाम्रो बुमचाल हुँदै सुलीचौर झर्ने हाम्रो ऊ छ, हाम्रो प्लानिङ बनाएको छौँ। ल घुमाऊ घुमाऊ घुमाऊ
ओ यता घुमाम घुमाम
घुमाऊ घुमाऊ, गयो गयो गयो।
रोक रोक।
ठाउँ छ कि अझ यार। ल अब यो चाहिँ सेरम गाम, अनि अब यताबाट चाहिँ हाम्रो सिउरी जाने बाटो भयो क्या अरे।
रुको जरा, रुको जरा।
भयो भयो भयो। ल अब चाहिँ निस्किन्छ होला।
एक झट्टम हुन्छ कि पालि बोर्ड देखाइदिनुहोस्, पालि ढुङ्गा देखाइदिनुहोस्।
त्यो चट्टान चाहिँ कडै हो होइन सर?
अनि
त्यो पारि जडीबुटी टङ्ग्याएर चाहिँ होइन।
हो नि, हो
भयो ल फेरि एक ब्याग हान्ने त्यहाँबाट भइहाल्छ। यही उकालोमा हो, गाडीवालाहरूले गाडी उठाउन अलिकति अप्ठ्यारो मान्ने, नत्र भए त त्यसपछि त
अप्ठ्यारो हुने पक्का ड्राइभर चाहिँ यसरी चिनिन्छ।
बल्ल थाहा हुन्छ।
हो,
गाडीवाला ड्राइभरको असली पहिचान चाहिँ यहीँबाट हुन्छ।
यो खाटीबाट गोरेहरूले खाटीबाट गुमाम्ला भन्दा गुम्ती बनाएको न
फोर व्हिल हान्नुपर्ने अवस्था देखियो है। यहाँनिर अलिकति चिप्ल्यो चिप्लो गाइज अलिकति गाडी, हाम्रो गाडी पनि बन्द भयो है।
हलाल्ने अवस्था छैन नि। के छ हाइवे हलाल्ने अवस्था
यही खोला हो गाइज जहाँ हाम्रो दुईजना विद्यार्थीको ज्यान गएको थियो। बाटो त खासै अप्ठ्यारो त थिएन, तर रातिको समयमा हाम्रो माथि सेरमबाट
त्यही नै सम्झनु पारे चाहिँ यस्तो रहेछ बाटो त कसरी छिराएको त
कसरी कसरी पल्ट्यो त्यो?
सिउरी फर्किने क्रममा चाहिँ अब यहाँ यसरी गाडी पल्टेको थियो गाइज।
उता पल्ट्यो, उता पल्ट्यो,
यहीँनिर हो पल्टेको ठाउँ, दुईजना विद्यार्थीको चाहिँ ज्यान गएको थियो है।
पुरै रहर हुन्छ त यार होइन?
अब चाहिँ हामी सिउरीतर्फ लाग्छ। हाम्रो साथमा हुनुहुन्छ ल्याम सर अनि चिकन थैली सर अनि म, हामी तिनजना चाहिँ माथि छतमा बसेका छौँ।
हजुर, तिनजना छौँ हामी। हो,
गफ गाउँदै, गीत गाउँदै, रमाइलो गर्दै, कुरा गर्दै हिँडेका छौँ। हाम्रो यी यहाँ सरको यहाँलाई चिन्नु
चिकन थैली
यहाँ चाहिँ आज खै प्रेसर एकदम हाई भएर एकदमै खतरा खतरा डायलग हान्नु भएको छ आज।
मेरो कपाल देखाइदिएको कपाल
कपाल यहाँको देखिरहेको छ, कपाल चाहिँ खतरा छ क्या, हेर्नुहोस् त यहाँको ठाडो परिरहेको छ आज।
हो नि।
यहाँ कपाल चाहिँ आज ठाडो भएर आइरहेको छ हेर्नुहोस् त।
ठाडो
अनि ल्याम सरको त ठाडो ठाडो पार्ने कुनै कपाल नै छैन, त्यही भएर उहाँले पार्नु आएन होइन।
मेरो त पुरै छैन छैन, मेरो छोटो छ। हजुर, हो,
मेरो चाहिँ त्यस्तै छ गाइज, ठाडो पनि छ, चिल्लो पनि छ, सबै छ, सबै मिक्स छ।
तपाईँको राम्रै छ, सबै छ, मिस यहाँ।
त्यही पनि हामी चाहिँ अब हाम्रो चिकन थैली सरको मुख आज खै किन किन एकदम अपसेट भएको जस्तो भनेको छु मैले। अब रातो भाले खाएर उहाँको चाहिँ फेस बल्ल अलिकति फेसमा अनुहारमा चाहिँ अलिकति उज्यालो आउँछ कि होइन। अब यो बाटोमा हिँड्ने क्रममा सानो सानो दाउराहरू च्यापिरहन्छ, केही फरक पर्दैन गुरुजी, जाउँ होइन। सानो सानो दाउराहरू च्याप्दैमा केही फरक पर्दैन है गुरुजी।
छोर्की ढाक्ने छोर्की ढाक्ने
एउटा पुल यता पनि रहेछ होइन, पुल यता पनि रहेछ, तर पुल चाहिँ हरेक ठाउँ बनाएको के होइन, झुलुङ्गे पुल चाहिँ हरेक ठाउँ बनाएको के।
हजुर, हो,
र हाम्रो सिउरीको यात्रा सुरु भइसकेको छ गाइज। अब हामी चाहिँ सिउरीतर्फ लाग्दैछौँ। यो सिउरीको बाटो हो। हामी चाहिँ सिउरीतर्फ, यतातिर गाडीको आवागमन भनौँ आवत जावत एकदम कम हुन्छ, त्यही भएर यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारै छ, त्यस्तो भने जस्तो राम्रो त छैन, तैपनि गाडी हिँड्छ गाइज। हाम्रो गाडी चाहिँ फोर व्हिलर हो, त्यही भएर यो ठाउँमा चाहिँ गाडी हाम्रो रोकिन्न, जहाँ पनि हिँड्छ गाइज।
हिँड्छ चिकन लोक्सेर
एकदम ड्राइभर पनि एकदमै कस्तो हुनुहुन्छ अरे लोक्सी, लोक्से, यहाँको लोक्से भनेको एकदम राम्रो है। यहाँ लोक्से भनेको चाहिँ यहाँको भाषामा लोकल भाषा हो लोक्से। लोक्से भनेको चाहिँ एकदम पावरफुल, एकदम राम्रो, खतरनाक भने है। अनि यो रातो पारु भनेको चाहिँ यहाँको चाहिँ ऊ भाषा है गाइज, यो एकदमै खतरनाक भाषा है। राम्रो भयो भनेपछि त्यसलाई रातो पारु भन्छ नि यहाँ। यहाँले सिकाउनु भएको है, हाम्रो चिकन थैली सरले, हाम्रो चिकन थैली सरले सिकाउनु भएको गाइज। गोरु हेर्ने गाइज, गोरु गुरु आयो गाइज, हेर्नुहोस् है। दुईवटा सिङ भएको गाइज, त्यसपछि दुईवटा सिङ भएको त्यो भैँसी पनि रहेछ गाइज। हाम्रो दाईहरू दिदीहरू पनि हेरिरहनु भएको छ आज कुन गाडी आयो, कहाँबाट आयो, कस्तो गाडी आयो भनेर। यो केराको घारी हेर्नुहोस् गाइज, केरा हेर्ने गाइज, पारि केरा, आमामा पारि हेर्नुहोस् त गाइज,
केरा।
यो एउटा भाइले चाहिँ बोका हेर्ने गाइज भनेको डायलग फेमस भएको थियो, उहाँले त्यो डायलग पनि कपी गर्नुभएको छ हाम्रो चिकन थैली सरले।
हो, चिकन थैली सर।
चिकन थैली सर चाहिँ हाम्रो खतरा हो कि।
यति बेलाको अवस्था हामीले बिहा गर्दैछौँ है।
चिकन थैली सर चाहिँ हाम्रो खतरा, खोइ किन अपसेट हुनुभएको छ आज। ल बा, हाम्रो ड्राइभर पनि खतरै हो। अब हामी चाहिँ सिउरीको गाउँमा आइपुगेका छौँ। यो लगभग अब यो गाउँै गाउँ छ सिउरी। अब हामी चाहिँ गाउँै गाउँबाट बिचबाट माथि हाम्रो गन्तव्यतिर पिच बाटोतिर लाग्दैछौँ। उकालै उकालो छ।
के?
हजुर, हामी छौँ गाइज, हामी छौँ। हेलो भनिदिनुहोस् त गाइज।
छौँ छौँ।
ल गाइज, हाम्रो यात्रा चाहिँ जारी नै छ। अहिले चाहिँ हामी सिउरी पुग्न लागेका छौँ। माथि सेरमबाट आएर यो पारि सेरम गाउँ हेर्न सक्नुहुन्छ। ऊ त्यो चाहिँ सेरम गाउँ हो भनेपछि हामी चाहिँ अब यो सिउरीतिर प्रस्थान गर्दैछौँ। हाम्रो यात्रा जारी नै छ। हेर्न सक्नुहुन्छ मौसम पनि आहा क्या मजा आएको छ। लाली गुराँस पनि बाटोमा ढकमक्क फुलेको छ। यसै बिचमा हाम्रो चिकन थैली सरले चाहिँ एउटा सायरी याद गर्नुभएको छ। उहाँले चाहिँ एउटा सायरी, एकदम मिठो सायरी सुनाउन गइरहनु भएको छ। एक्चुली सबै मिलेर सुनिदिउँ है त उहाँको सायरी।
हजुर।
ल सर, स्टार्ट गर्नुहोस् तपाईँको।
दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर पो सोध्छौ जातमा हुन्छ र माया।
वाह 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 वाह।
दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर पो सोध्छौ जातमा हुन्छ र माया।
वाह वाह वाह।
तिमी त सजिलै लिने पनि रहेछौ, दिने पनि रहेछौ। हाम्रो त मनमा हुन्छ माया, तिम्रो हातमा हुन्छ र।
वाह वाह। वाह वाह।
वाह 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 वाह। ल उहाँको सायरी सुनेर हाम्रो अर्को ल्याम सरले पनि एउटा सायरी क्रिएट गरिसक्नु भएको छ। हामी चाहिँ अब उहाँको पनि सायरी सुनिहालौँ है त गाइज, एकछिन ढिला नगरिकन।
हजुर।
ल साथी, तपाईँले पनि आफ्नो सायरी सुनाउन सक्नुहुन्छ।
तिमी फुल भए म हाँगा, तिमी फुल भए म हाँगा, तिमी भैँसी भए म राँगा।
ल उहाँले चाहिँ आफू आफू जस्तो हुनुहुन्छ त्यस्तो सायरी बनाएर हामीलाई सुनाउनु भएको छ। यो चाहिँ स्वास्थ्य चौकी रहेछ, हाम्रो एकजना म्याडम पनि हुनुहुँदो रहेछ। अब हामी चाहिँ यो सिउरी गाउँमा आइपुगेका छौँ।
तिम्रो खिचिदिनुहोस् है।
हेर्नुहोस् त यहाँ सिउरी गाउँ चाहिँ एकदमै राम्रो रहेछ गाइज, ठुलो पनि रहेछ जस्तो लाग्यो मलाई यो गाउँ।
हामी लास्ट लास्ट चरणमा आइरहेको छौँ। बवाल रहेछ अनि। हो नि। हो।
एकदमै मिलेको गाउँ पनि रहेछ, चिटिक्कको गाउँ। यहाँको स्वास्थ्य भवन पनि मैले देखेँ, क्यामेरामा पनि कैद गरेको छु मैले, एकदम राम्रो रहेछ।
हो।
अनि
यी गाउँहरू देखाउनुहोस्।
यो गाउँ जौँ के के छ खै अब थाहा भएन मलाई, त्यति यसको बारेमा जानकारी छैन।
यो जौँ हो यो।
तर जौँ र गाउँ दुइटै मिक्स छ भन्ने कुरो भयो। यो चाहिँ वडा कार्यालय यहाँ रहेछ हाम्रो सिउरीको। अनि हाम्रो सरहरू यहाँ हुनुहुन्छ।
हो सर, सर चाहिँ आराम हो।
के छ हजुर, के छ? अब हामी सिउरी गाउँ पुगेर पनि अगाडि लाग्दैछौँ। ल
हेलो हेलो नमस्कार।
गाइज, हाम्रो गाई गुरुजी हुनुहुन्छ उहाँ, हाम्रो गुरुजी हुनुहुन्छ उहाँ है। एकदम गजब रहेछ यो, होइन? बुइ गाई चराएर हो र बाटो कस्तो छ भाइ?
राम्रो छ,
देखेको छैन, आँखा फुटेछ,
गाह्रो छ नाति।
आँखा फुटेछ तिम्रो।
यिनले देखा रहेछन् बाटो कस्तो रहेछ भनेर। ए देखाउ त बाटो। ल गाइज, हामी फेरि पनि आफ्नो यात्रातिर लाग्दैछौँ, हामी गन्तव्यतिर जाँदैछौँ।
उकालोतिर लाग्दैछौँ।
हाम्रो यो चाहिँ सिउरी गाउँको स्कुल भवन हेर्नुहोस् त, यो हाम्रो चाहिँ सुलीचौर स्कुलको भवनभन्दा पनि धेरै राम्रो।
4 गुणा राम्रो छ
मैले यति टाढाबाट हेर्दा पनि म चाहिँ मै पढेको स्कुलको अब हो चाहिँ होइन सूर्योदय। अहिले र पहिलेमा चाहिँ धेरै फरक छ। पहिला चाहिँ धेरै राम्रो देखिन्थ्यो भने आकर्षकमा देखावटीमा पनि अहिले चाहिँ हाम्रो सूर्योदय स्कुलभन्दा चाहिँ धेरै राम्रो देखेँ मैले यो सिउरी ठाउँमा चाहिँ। अब यहाँ पनि यो व्यवस्थित छ, एकदमै राम्रो छ स्कुल ठाउँ प्राङ्गणहरू यसो हेर्दाखेरि पनि है। अब हामी चाहिँ अहिले पनि उकालोतिर लाग्दैछौँ, बाटो धेरै अप्ठ्यारो छ। अब यो बिदा भइसकेको जस्तो लाग्यो स्कुलको, अब विद्यार्थीहरू पनि घरतिर लाग्दैछन्। हामीहरू सानो सानो, ओहो ल गाइज यता हेर त गाइज यो मोबाइलमा। ल
गाइज गाइज हेर है गाइज हो।
ल यिनीहरू नानीहरू चाहिँ आहा छुट्टी भएछ स्कुलको। ल छुट्टी भएर अब चाहिँ जाँदैछन् घर घरतिर। Bye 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 bye, tata, bye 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 bye, tata. तर यस्तो ठाउँमा पनि होइन यस्तो भवन होइन निर्माण छ, प्राङ्गण यति ठुलो छ विद्यार्थीको लागि होइन, त्यो पनि मावि स्तरीय रहेछ।
हो नि।
यो गाउँ हेर्न सक्नुहुन्छ गाइस, एकदमै राम्रो ठाउँ रहेछ यो सिउरी भनेको पनि एकदमै ठाउँ चाहिँ एकदम गजब रहेछ यो। यो प्राङ्गण चाहिँ तल चाहिँ एकदमै वाल उठाएर गेमिङ लगाएर बनाएको रहेछ।
उडारी।
हाम्रो टिचरहरू पुरा घाम तापेर बस्नु भएको छ
अनि अगाडि
स्कुलको बिदाई भइसकेपछि। बाटो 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 खाली गर, बाटो खाली गर नानी हो, कहाँ बाटो नउभिएको? टङ्गिन आएन, टङ्गिन आएन भाइ, यहाँ भिडियो बन्दैछ फेरि, के होला र फेरि त्यसको नि भिडियो बन्ला होइन।
अनि
तर गाउँ अत्यधिक ठुलो है। अनि हामी चाहिँ सिउरीको यात्रा गर्ने क्रममा हामीले चाहिँ अब एकदमै अविस्मरणीय एउटा हाम्रो यहाँको सिउरी वडाको वडा अध्यक्ष भेट्यौँ।
भेट्यो।
उहाँसँग भेट हुँदाखेरि हामीलाई धेरै नै खुसी लाग्यो, किनकि
उहाँले एउटा रेडबुल पनि खुवाउनु भयो।
हामीलाई भेट्दाखेरि उहाँको बचपनको साथी, उहाँसँग सँगै पढेको साथी ठ्याक्कै भेट हुनुभएछ आज।
बमबहादुर केसी।
हाम्रो बमबहादुर केसी दाई भेट भएर उहाँ धेरै नै खुसी हुनुभयो। उहाँले चाहिँ हाम्रो स्वागत पनि राम्रै तरिकाले गरिदिनु भयो होइन। उहाँसँग भेटघाट पनि राम्रै भयो, दुई चारवटा कुरा पनि साटसाट भए। उहाँ चाहिँ यहाँको वडा अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले चाहिँ आफ्नो वडामा धेरै नै राम्रो काम गर्नुभएको रहेछ। यो बाटो चाहिँ एकदमै डेन्जर छ गाइज, हामी चाहिँ हल्लेर हल्लाएर हैरान छौँ। हाम्रो पार्टनर चाहिँ एकदम डराएर उहाँलाई एकदम गाह्रो भइसकेको छ, कहिले खुट्टा यता कहिले खुट्टा उता पार्नु भएको छ उहाँले गाइज।
धेरै
तैपनि म यस्तो अप्ठ्यारो बाटोमा पनि भिडियो बनाइरहेको छु, कसरी हुन्छ, किनभने यो पल भनेको भोलि हाम्रो छोरा नातिहरूलाई देखाउनुपर्छ होइन।
हो नि, हो
त्यही भएर चाहिँ हामीले म चाहिँ यो भिडियो बनाउँदैछु। उहाँले चाहिँ आफ्नो छोरा नातिलाई यसो यो भिडियो देखाउनुपर्छ भनेर जसरी पनि हुन्छ कसरी पनि हुन्छ दुईवटा कपी चाहिँ मलाई दिनु होला भनिसक्नु भएको छ।
बनाउनु पर्यो। हजुर,
यो पारीको डाँडा हेर्न सक्नुहुन्छ गाइज, त्यो ऊ हो के भन्छ गाम जाने बाटो, अनि त्यो गाउँलाई गाम पनि भन्दो रहेछ।
यो गाम जाने बाटो यो गाउँबाट
अनि त्यो माथि टावर भएको ठाउँमा डाँडा भएमा चाहिँ हाम्रो जनयुद्धकालमा चाहिँ हाम्रो माओवादी र सेनाको युद्ध पनि एकदम आम्ने सामने भिडन्त पनि भएको ठाउँ हो त्यो।
हो।
धेरैजना त्यस टाइममा शहीद पनि हुनुभएको थियो, दुवै पक्षका सेनाहरू मारिएका थिए त्यति बेला त्यसमा। त्यही पनि अब मैले चाहिँ यो मोबाइलबाट जति सक्दो हुन्छ यो ठाउँको विस्तृत जानकारी पनि दिँदैछु गाइस। अनि तपाईँको
घुम्यो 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 घुम्यो।
जान्थ्यो जान चाहिँ, अब तै पनि हाम्रो ब्याक गरिहाल्नुभयो, अलिक कट्दैन कि भनेर।
प्राविधिक मिस्टेक कारण कहाँ जान्थ्यो त एकदम नचाहिने।
अब हाम्रो यी पार्टनर डराएर हैरान हुनुहुन्छ, अहिले खुट्टा फेरि उतातिर फाल्नु भएको छ।
उहाँको भित्र फुल, त्यो फुल फुल चाहिँ भित्र खुम्चाएको के छ?
उहाँको मुटु चाहिँ म जाडेको कामेको होइन जाडोले भन्नुहुन्थ्यो, तर उहाँ चाहिँ कामेको रहेछ भित्र मुटुले र डरले रहेछ होइन।
डरले चाहिँ कामेको रहेछ। उहाँको फुल पनि माथि आइदिएर खुम्चेर
यो सिउरी गाउँबाट हामी चाहिँ त्यही गाउँबाट आएको हौँ गाइज। ए मौसम हेर्न सक्नुहुन्छ, क्या अमेजिङ मौसम छ अहिले। मौसम चाहिँ एकदम चिल छ गाइज, चिल एकदमै राम्रो मौसम छ गाइज है।
के हो चिल भनेको?
चिल भनेको गाइज एकदम राम्रो रमाइलो तपाईँले अघि नै भन्नुभएको थियो नि, तपाईँको के थियो अरे अघि नै भन्नुभएको?
मजा
आरे रातो रातो परेकोलाई चाहिँ चिल भन्छ नि, त्यही हो गाइज है।
रातो।
यहाँले भन्नुभएको थियो अघि न, रातो परेको मिन्स चिल परेको रे है।
तर एउटा रातो त त्यो मुजीबाट आएको रातो पनि भन्छ नि।
त्यस्तो हुन्न यार। त्यस्तो तपाईँ त लास्ट बोका हुनुहुन्न रहेछ गाइज। यहाँ चाहिँ बोका है गाइज। ल गाइज, अब हामी चाहिँ यो गाम सडक, यो सुलिचौर गाम सडकमा आइपुगेका छौँ। सिउरीबाट हाम्रो यात्रा पुरा गरेर सिउरी गाउँ हामीले कटाएर अब हामी चाहिँ यो गाम सुलिचौरको बाटोमा आइसकेका छौँ। यो केही ठाउँ केही अगाडिसम्म चाहिँ तपाईँको कच्ची छ यस्तै, त्यसपछि चाहिँ हामी पिच बाटो भेट्नेछौँ। पिच बाटो भेटिसकेपछि हाम्रो गाडी सरर हिँड्छ गाइज। यहाँसम्म चाहिँ नाला बनेको छ है। यो चाहिँ अब हो बजेटमा परेको, तर यो बजेट उतै सक्यो भनेर चाहिँ यहाँ हाम्रो कम्पनीवालाहरूले चाहिँ यता बाटो बनाइदिनु भएन, पिच बाटो, ओन्ली नाला मात्र बनाइदिनु भयो। अब हामी चाहिँ जाँदैछौँ घोगा। घोगामा हामी चाहिँ रेस्ट गर्नेछौँ एकछिन। त्यसपछि रेस्ट गरिसकेपछि त्यसपछि फेरि हाम्रो यात्रा स्टार्ट हुन्छ। घोगा भन्ने ठाउँमा चाहिँ हाम्रो आज निलामणि सरको तर्फबाट चाहिँ दुईवटा भाले कटिङ भइरहेको छ उहाँ। त्यो दुईवटा भाले चाहिँ खाएर बल्ल हिँड्ने हो गाइस, नत्र तपाईँहरू जानै पाउनुहुन्न भन्नुभएको उहाँले। त्यही भएर चाहिँ हामी उहाँले भनेको कुरा चाहिँ अब नकारेर अब काट्नु भएन, के गर्ने, अब साथीभाइले भनेपछि मान्नु परिहाल्छ। त्यही भएर उहाँको तर्फबाट दुईवटा भाले चाहिँ रेडी हुँदैछ, त्यो खाएर बल्ल चाहिँ हामी हिँड्ने कुरा छ गाइज। एकदमै उहाँको रिक्वेस्टमा आज चाहिँ हामी रमाइलो गर्नेछौँ। यो रमाइलो पनि छ एउटा। आज पहिलो पटक जिन्दगीमा उहाँले चाहिँ स्पोन्सर गर्नुभयो भन्नुहुन्छ है। यो क्षणलाई र उहाँले गरेको यो योगदानलाई चाहिँ हामीले कहिले भुल्ने छैनौँ र उहाँले पनि भुल्नु, सायद उहाँले पनि भुल्नु हुने छैन आजको योगदानलाई। पहिलोपटक चाहिँ मैले यस्तो घोगा भन्ने ठाउँमा आएर साथीभाइहरूलाई भाले काट्न त अरूले काट्नुभयो, तर उहाँले चाहिँ पैसा मात्र तिर्नुभयो उहाँले, अरू खासै काम त उहाँले गर्नुभएको होइन।
तर मैले खुवाउने काम गरेँ।
पेमेन्ट चाहिँ उहाँले गरिदिनु भयो। तर यो विषयमा के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ तपाईँले यत्रो साथीहरूको लागि?
म धेरै खुसी छु, यत्रो दशहरा खुवाउँदाखेरि म धेरै खुसी छु, एकदम आनन्द आएछ।
हजुर।
अझै यस्तै सेवा गर्न फेरि पाऊँ छिटो छिटो भन्ने
ल ठिक
आशा राख्छु मैले। यस्तै रमाइलो क्षण फेरि गर्न पाऊँ भनेर।
ए।
जस आज रमाइलो होला जस्तो छ।
ठिक छ। ठिक छ, अब नयाँ वर्ष पनि हाम्रो नजिक आउँदैछ होइन?
हजुर।
हामीले यस्तै यस्तै स्पोन्सर साथीहरू खोजिरहेका थियौँ।
हजुर।
होइन, उहाँ जस्तो एकदमै योगदान दिने होइन, एकदम स्पोन्सर गर्ने।
नयाँ वर्षमा त एउटा बोका हो। टेन्सन नगर्नुहोस्।
ए, नयाँ वर्षमा चाहिँ उहाँले अहिले चाहिँ घोषणा गरिसक्नुभयो है, उहाँले एउटा बोका दिने भनेर घोषणा गरिसक्नुभयो।
एउटा बोका।
उहाँको तर्फबाट चाहिँ हामी एउटा बोका लिनेछौँ र दसैँ अब हाम्रो नयाँ वर्षमा चाहिँ चैती दसैँ सँगसँगै पनि त्यो नयाँ वर्ष पनि मनाउनेछौँ हामी उहाँको तर्फबाट।
नयाँ वर्ष।
के अरे सर, तपाईँको तर्फबाट हामी एउटा बोका, ल उहाँको तर्फबाट, उहाँ पनि एउटा बोका नै हो, त्यही भएर उहाँले नि एउटा बोका नै स्पोन्सर हान्नुभएको छ।
एउटा बोका, बोका।
ठिक छ।
उहाँले के हान्नुहुन्छ यसो उता विनोद सरलाई भन्नुहोस् न।
अब हाम्रो विनोद सर त मनकारी मान्छे हो, उहाँले त अब खै के गर्नुहुन्छ थाहा भएन, नयाँ वर्ष आउँदैछ। अनि विनोद सर, नयाँ वर्षमा चाहिँ तपाईँको प्लान के छ सर?
उसले मासु खोज्छन् भने मैले पानी सानी यसो मसला ससला खोजिदिने हो।
ए, उहाँले चाहिँ मसला पानी अनि यसो जे भए पनि उहाँले आत्मीयता भावनाले आफ्नो मनले चाहिँ सहयोग गर्नुहुने भयो।
म सक्दिनँ।
धनले र सामानले नगरे पनि उहाँले चाहिँ आफ्नो मनले चाहिँ हामीलाई सहयोग
त्यो मसला र त्यो पानी मात्रै गाडी गर्ने हो।
उहाँले सहयोग गर्नुहुने कुरा भयो।
ऊ हो।
गाइस,
कस्तो भने
बिना मासुको के हो पारा?
ऊ के यो भिडियो चाहिँ तपाईँले बिल पास गर्नेलाई बजाइदिने हो।
हजुर। हजुर गाइस, ए होइन गाइस, त्यो त उहाँले अब कमिटमेन्ट गर्नुभएको छ, उहाँको चाहिँ यो पहिलो र अन्तिम सायद भन्नुभएको छ उहाँले, यो स्पोन्सर हो रे।
के मरिजाने हो नि?
अब म सायद अहिलेको जुन बिल निस्किन्छ नि सर गाइज, त्यो बिल निस्केपछि उहाँले त्यो तिरेपछि होइन उहाँको
अन्त्येष्टि गरिदिनेछ।
उहाँलाई कोही के थाहा हार्ट एट्याक आउनु सक्छ, हार्ट एट्याक आइसकेपछि
हान्नु होला।
ए त्यसले आउँदैन।
कम्पनभरि हुन्छ होला।
त्यही कारणले चाहिँ उहाँले यो स्पोन्सर चाहिँ अन्तिम र पहिलो र अन्तिम हुनेछ भन्नुभएको छ उहाँले स्पोन्सर, किनभनेपछि उहाँको स्वास्थ्य अवस्था पनि अलिक ठिक छैन।
तलदेखि चाहिँ बिग्रिन्छ।
गाडीमा कच्ची बाटोमा छतमा चढ्या भएर अलिकति बिग्रिएको छ। खै के हो के हो उहाँको अवस्था थाहै छैन, तैपनि राम्रै हुनुहुन्छ अहिलेसम्म।
राम्रै छु, राम्रै छु।
एकदम स्वस्थ हुनुहुन्छ।
हाम्रो पानी र मसला पिस्ने सरलाई अरू के छ, अरू के छ यसमा भनौँ त? पानी र मसला पिस्नु हुने भयो, अरू के गाडी
उहाँले अरू डेक्ची अनि त्यो के भन्छ अरे त्यो ताउलो अनि ढक्कन अनि उहाँ माझ्ने जिम्मा पनि लिनुहुन्छ अरे भन्ने होइन?
खालि खालि पानी र मसला मात्र लिएर सर, के हो पाला?
ए सर केही होइन, त्यति भयो नि। अब हाम्रो यात्रा जारी नै छ। अब हामी चाहिँ यसरी कच्ची बाटोमा गाडीको छतमा बसेर यसरी हाम्रो ल्याम सर, हाम्रो विनोद सर, उहाँको उर्फ नाम पनि हामीले चेन्ज गरेका छौँ, चिकन थैली सर होइन। यो
मिठो हाँसो हुन्छ।
उहाँको हाँसो चाहिँ एकदम मिठो है गाइस। उहाँको हाँसो देखेर त कतिजना फिदा हो, कतिजना फिदा। गुराँसेमा चाहिँ उहाँलाई गुराँसको फुल दिएर अब उहाँ कतिजना आउनुभयो उहाँलाई चाहिँ प्रपोज गर्न, तर उहाँले कसैको फुललाई लिनु चाहिँ भएन, फेरि उहाँलाई फर्काइदिनु भयो। त्यति बेलाको कहानी हो गाइस। धेरै राम्रो मान्छे, धेरै ह्यान्डसम मान्छे। हाम्रो ल्याम सर पनि कम त हुनुहुन्न, उहाँ पनि एकदम राम्रो मान्छे, तर उहाँ गुराँसे बेलामा छुट्नुभयो। यदि उहाँ गएको भए चाहिँ हाम्रो विनोद सरले चाहिँ पाउनु नथ्यो होला त्यो फुल, किनभने उहाँ चाहिँ अझ यहाँभन्दा नि बढी ह्यान्डसम हुनुहुन्छ। त्यही भएर अनि हाम्रो विनोद सरलाई जलन भएछ। अनि उहाँले चाहिँ भनिदिनु यो डाइलग चाहिँ उहाँ खतरा छ। हेर्नुहोस् है, यहाँले हाम्रो ल्याम सरलाई, ल्याम सर चाहिँ उहाँभन्दा ह्यान्डसम भन्दाखेरि उहाँलाई चाहिँ भित्रबाट धेरै रिस उठेछ।
जलन भयो, जलन।
अनि जलन भएछ। जलन भएपछि उहाँको चाहिँ व्यवहार नै फरक भएछ गाइस।
बिहाइनु भयो।
अहिले हेर्न सक्नुहुन्छ अनुहारमा रिस छ, तर त्यही पनि मुखमा के अरे यो ओठमा चाहिँ मुस्कान छ अलिअलि।
मुस्कानमा। मुस्कान छ।
मनमा चाहिँ धेरै रिस छ, रातो पिरो भइसक्नु भएको छ। खै किन हो कसरी त्यो पनि थाहा भएन।
उहाँ भाले मासु खाएर चिसो हुन्छ अहिले।
अनि हाम्रो ल्याम सरले चिन्ता नगर्नुहोस्, म तपाईँलाई भालेको शिर र त्यो दुईटा अन्डा चाहिँ दिन्छु भन्नुभएको छ।
दुईटा अन्डा।
खुसी हुनुभयो, हेर्नुहोस् त, खुसी हुनुभएको छ। यति सुन्ने बित्तिकै खुसी पुरा एकदमै। ल्याम सर हो नि उहाँलाई दिनुपर्ने हो नि?
एकदमै एकदमै।
ए ल,
एउटा शिर अनि दुईवटा अन्डा।
ए ल, उहाँलाई है, उहाँलाई चाहिँ उहाँले दिने कुरा भयो। उहाँकोमा परेछ भने दिनुहुन्छ अरे, परेन भने ठिकै छ भन्नुहुन्छ अरे।
अनि पर्छ।
यो बाटो
सुकाइयो, सुकाइयो।
त पछाडि भाग बर्बाद भइलो। ल, हाम्रो एकजना सर बाइकमा आउँदै हुनुहुँदैछ, कहाँबाट आउनुभयो हो थाहा भएन। हामी चाहिँ भ्लग गराउँदैछौँ। उहाँ ए सरकारी बाइक रहेछ, उहाँ चिनेकै सर हुनु रहेछ हाम्रो। अहिले यात्रा गरेर आउनुभएको छ, सोध्ने मौका पनि भएन, त्यही पनि हामी चाहिँ भिडियो बनाउनु चाहिँ जारी छ गाइज। हेर्दै गर्नुहोस् हाम्रो जिआरपी भ्लग। जिआरपी भ्लगमा तपाईँलाई स्वागत छ होइन।
जिआरपी।
जिआरपी भनेको हाम्रो ग्रान्ड फादर भ्लग। यो हाम्रो पार्टनर धेरै रिसिनु भएको छ आज। यहाँले चाहिँ हामीले चाहिँ यहाँभन्दा यहाँलाई बढी ह्यान्डसम भनिदिँदाखेरि रिसाएर एकदम मनबाट जलन भइरहेको। अब पछि आउने।
अघि पछि हाँसो ओठबाट आउनु त तल दारीबाट पो चिमिक चिमिक गरेर आउँछ। त्यो
अब हाम्रो बिच बाटो हामीले भेट्न लाएर होला, हाम्रो गुरुजी पनि धेरै आवेगमा आएर गाडी चाहिँ धेरै दौडाइरहनु भएको छ कच्ची रोडमा पनि, पिच आउनु ला भएर होला। अब हामी पिचको नजिक नजिक पुग्दैछौँ। अब चाहिँ
पनि राम्रै मजा आइरह होला यतिखेर।
यो खम्बाहरू हेर्न सक्नुहुन्छ यहाँ।
बाख्राहरू छन् यहाँ।
पनि पुगिसकेको छ।
यिनले काठे बाख्रा भनिन्छ।
ए यो काठे बाख्रा गाइस।
हजुर, यिनी काठे।
ए यो काठे बाख्रा हो गाइस। यो मलाई चाहिँ थाहा थिएन, हाम्रो यो ल्याम सरले भन्नुभएको हो।
काठे बाख्रा।
हजुर, उहाँले भन्नुभएको छ कि यो काठे बाख्रा हो है।
काठे बाख्रा।
मैले चाहिँ भने छैन है सर।
काठे भनेको लोकल है।
यदि फरक पऱ्यो भनेपछि उहाँलाई चाहिँ गाली गर्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर।
एकदमै, तर राम्रो गाली गर्नुलाई साथी है, कमेन्टमा फेरि है। राम्रो गाली गर्नु होला चाहिँ, नराम्रो गाली चाहिँ नगर्नु होला गाइस है।
यो काठे बाख्रा होइन, यो खै कुन बाख्रा हो भनेर चाहिँ है गाइज है।
उहाँले
ल यो हाम्रो भाइको बाइक गाडी पनि आइसक्यो, पुरै लोड गाडी छ हेर्नुहोस् गाइज, यसरी आउँछ काम जाने गाडी होइन। यो नालै नाला त बनिसकेको रहेछ, तर अब यो बाटो पिच चाहिँ भएको छैन रहेछ यता। अब पिच चाहिँ हामीले भेटिसक्न लागेका छौँ।
पिच आयो भने कराउने है।
अब यो 10 कदमपछि हामीले पिच भेट्दैछौँ गाइज।
हामी घोगा।
हामी घोगा यहाँबाट 2 किलोमिटर रहेछ भनौँ, घोगाबाट यहाँसम्म 2 किलोमिटरसम्म पिच भएको रहेछ। अनि पिच छैन रहेछ। स्याबास! ल गाइज, हामी चाहिँ पिच बाटोमा आइपुगेका छौँ। अब हामी पिच बाटोमा रन्किँदैछौँ, गइरहेका छौँ। हाम्रो कमान्डरले अब आनन्द चाहिँ हामीलाई आउँछ।
अब हामीले पनि आनन्द आउला जस्तो।
अब हामीलाई चाहिँ धक्का मुक्का हुँदैन, एकदम आनन्दसँग हामी चाहिँ।
यस्तोमा मजा आउने
हेर्नुहोस् त गाइज, हाम्रो पार्टनर चाहिँ अहिले हाँसेर हैरान, अघि डराएर हैरान, अहिले चाहिँ हाँसेर हैरान। हाम्रो ल्याम्प सर पनि एकदमै खुसी, हेर्नुहोस् त, हेर्नुहोस् त, गदगद भएर हैरान हुनुहुन्छ हाम्रो ल्याम्प सर पनि।
म नि हाँसेको छु एकदम। के हो त्यस्तो? हैरान छु। तपाईँ पनि हुनुहुन्छ है?
म त एकदम खुसी।
तपाईँ नि हुनुहुन्छ।
के छ अरू हालखबर सर? सर एकचोटि फेरि ल। ल गाइज, हामी चाहिँ अब यी हेर्न सक्नुहुन्छ पिच बाटो भेटेर अब हाम्रो राइडरजीले गाडी चाहिँ कुदाउनु भएको छ मधेसम्म।
उहाँ एकदम स्पिड बढिसक्नु है।
ढुङ्गा माटो भन्ने देख्नु भएन अघिसम्म कच्चीमा, अहिले चाहिँ फेरि पिचमा आइसकेपछि ढुङ्गा पनि देख्नु हुने रहेछ सानो सानो। अहिले त्यसलाई पन्थाउँदै हिँडिरहनु भएको छ।
उहाँ स्पिड बढ्नु भयो है।
अहिले चाहिँ गाडी पनि स्पिड त छ अलिअलि, तर त्यस्तो स्पिड त छैन।
गियरमा हुनुहुन्छ उहाँ।
गियर जति भए पनि स्पिड चाहिँ राम्रै छ।
राम्रै छ। एउटा बाख्रालाई पल्टाउनु बेल छैन उहाँले है।
स्पिड चाहिँ राम्रै छ। यो खै किन यस्तो धारी धारी भयो यहाँनिर, पिच बिगारेछन्। यो चाहिँ कम्प्लेन गर्नलाई हाम्रो ल्याम्प सर जानुहुन्छ अरे, एउटा पत्र खिची लेख्नुहुन्छ अरे आज।
म माथि सङ्घमा गएर देखाएर बनाइदिन्छु।
गाइज लाली गुराँस हेर्ने हो गाइज, लाली गुराँस। यो चिसो मौसम भएको ठाउँमा हामी आइपुग्यौँ।
यो रुखले खर्सीबुटी भनिन्छ है।
ए खर्सेबुटे,
हजुर
खर्सीबुटे होइन गाइज?
हजुर, खर्सी।
यस्तो दामी सिन छ होइन। ल्याम्प सर! हेर्नुहुन्छ गाइज, यो सिन हेर्नुहोस् त आज।
जय महाकाशला भाले
ए छैन मसला भले मारेर छैन मसला। फेरि गीत गाउने हो र, गीत गाउने हो र।
गाउँदा गाउँदै ए
ए
आएको छौँ ए पार्टनरजीले भिडियो बनाछौ गैरी झरे है।
स्याबास।
वार वार।
हरेको भेट
माया
माया
तिम्रै साथ।
माया रतिको खेल।
गाउँदै गाउँदै रमाइलो मलाई पनि उफ्रिन्छ
नैलाको छ।
टाढा
निर्माया मायालीको खेल, निर्माया पिरतीको खेल।
घोगा।
घोगा आइयो गाइज, घोगा। यहाँबाट 2 किलोमिटर रहेछ त्यो पिच बाटो, त्यहाँबाट चाहिँ त्यो पिचको अन्त्य हुँदो रहेछ, त्यहाँबाट चाहिँ कच्ची स्टार्ट थियो। हामी चाहिँ घोगा भन्ने ठाउँमा आइपुगेछौँ। घोगा क्रस गरेर निस्किँदैछौँ अगाडि। यता पनि चाहिँ यो गाउँ पनि धेरै राम्रो थियो, यो आर्को भाइ धेरै राम्रो थियो।
घोगासम्म यात्रामा आएको छौँ, प्रतीक्षालाई दर्शन।
अनि निर्माया पिरतीको खेल, निर्माया पिरतीको खेल। फेरि एउटा, वान्स मोर। लौ फेरि एउटा।
ए भाले खाने समय नि आइसक्यो, मनमा चुलबुल चुलबुल
लाइसक्यो, खहरेको बेल टाढा भो निर्माया पिरतीको खेल, भो निर्माया पिरतीको खेल। ए सलाम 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 सलाम।
ए बसमा चढौला,
बटौलीमा झरौला, होला सँगै तरौला।
तिमीले भन्दा मान्दैन सरम,
मान्दैन सरम।
ए छतमा चढ्दा जारो भो के गरम, पोखरामा
बसमा चढौला, ए बसमा चढौला, बटौलीमा झरौला, खोला सँगै तरौला। ए बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। ए ए ए ए ए ए ए ए ए। सलाम सलाम सलाम।
घुम्तिनी र सोल्टिनी मिनी बस पल्टिनी, म त जता माया
उतै ढल्किनी। छेडा आयौँ है, छेडा।
मिनी बस पल्टिनी, म त जता
उतै पल्किनी। ए यता पनि बाटो रहेछ है तल जाने।
यो तल जाने।
कहाँ जाने बाटो रहेछ यो?
यो चाहिँ यो के भन्छ?
ल गाइज, हाम्रो स्टपेज आइसकेको छ। अब चाहिँ हामी यहाँ चाहिँ हाम्रो सरले दुईवटा भाले काटेर अब खुवाउने स्पोन्सर गर्ने भन्ने कुरो भएको थियो, त्यही भएर चाहिँ हामी आइपुगेको छौँ हामी ठाउँमा। अब चाहिँ हामी झर्नेछौँ अनि हामीले भालाको आनन्द लिँदैछौँ। यो चाहिँ हाम्रो प्रतीक्षालय रहेछ यहाँनिर, एकदम राम्रो। यो यहाँनिर यो डिजाइन पनि राम्रो छ एकदमै, भ्यू पनि राम्रो छ गाइज। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी छ ठाउँ होइन। हाम्रो गुरुजी झर्नुभयो, ऊ हाम्रो गुरुजी, हाम्रो मिलन दाई ट्याक्क लाएर, हाम्रो ओम दाई, हाम्रो गुरुजी, हाम्रो हेड गुरुजी। पहिलोचोटि आउनुभयो अध्यक्षज्यू, यता हेर्नुहोस् त। हो, कस्तो आनन्द लाग्यो? फिलिङ राम्रै छ होइन?